बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। यो साँझमा परमेश्वरको उपस्थिति र उहाँको अनुग्रहद्वारा पाएको यो समयको लागि परमेश्वरलाई धन्यवाद दिँदै आजको साँझलाई परमेश्वरको हातमा हामी राख्नेछौँ। आजको साँझ समाप्त हुँदैछ अनि हामी यही साँझमा परमप्रभुको उपस्थितिमा प्रार्थना गर्नको लागि हामी सबैजना भेला भएका छौँ। यो समय हो जब हामी दिनभरिका गतिविधिहरूबाट विश्राम लिन्छौँ र शान्त भएर परमेश्वरको उपस्थितिमा आउँछौँ। दिनभरि हामीले विभिन्न अनुभवहरू गऱ्यौँ, केही राम्रा केही कठिन अनुभवहरू। हामीले सफलताहरू प्राप्त गऱ्यौँ, सायद कतिजना असफल पनि हुनुभएको छ। तर आजको साँझ हामी ती सबै कुराहरूलाई बिर्सनेछौँ र परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी उहाँलाई धन्यवाद दिनेछौँ किनभने उहाँले हामीलाई दिनभरि मार्गदर्शन गर्नुभयो, हामीलाई सुरक्षित राख्नुभयो र हामीहरूलाई आवश्यक पर्ने सबै कुराहरू प्रदान गर्नुभयो। हामी उहाँलाई धन्यवाद दिन्छौँ किनभने उहाँ हाम्रो साथमा हुनुहुन्छ, चाहे हामी खुसी हौँ चाहे हाम्रो दुःख होस्, हामीले गरेका काम सफल होस् या असफल होस्, परमेश्वर हाम्रो साथमा रही हामीलाई यो घडीसम्म राख्नुभयो। यो सुरक्षा परमेश्वरले हामीलाई दिनुभयो। साँझको यो समयमा शान्तिको समय अथवा शान्त समयलाई हामी परमेश्वरको हातमा राख्नेछौँ। यो समय जो जब हामी दिमागलाई शान्त पार्नेछौँ र हाम्रो हृदयलाई परमेश्वरको शान्तिले भर्न दिनेछौँ। हामी उहाँलाई हाम्रो डर, हाम्रो चिन्ता र दिनभरिका सबै थकानहरू परमेश्वरमा हामी अर्पण गर्नेछौँ। उहाँलाई हामी शान्तिको साथ उपस्थितिलाई बोलाउनेछौँ, आह्वान गर्नेछौँ। परमप्रभुको शान्ति तपाईँ र मेरो जीवनमा आएको होस् भनिकन हामी परमेश्वरलाई दाबी गर्नेछौँ अथवा परमेश्वरसँग पुकारा गर्नेछौँ। बाइबलमा तपाईँले मैले हेऱ्यौँ भने भजन सङ्ग्रह 4:8 यसरी लेखेको हामी पाउँदछौँ, म शान्तिसित ढल्केर ढल्कन्छु र निदाउँछु किनभने परमप्रभु तपाईँले मात्रै मलाई सुरक्षामा राख्नुहुन्छ अथवा उहाँले मात्रै हामीलाई सुरक्षित बनाउन सक्नुहुन्छ। त्यसकारण आजको साँझ हामी अरूहरूलाई पनि सम्झौँ, हामी ती मानिसहरूलाई सम्झौँ जो एक्लै छन्, जो बिमारीमा छन्, जो पीडामा छन्, उनीहरूको लागि हामी प्रार्थना गरौँ। उनीहरूलाई परमेश्वरको शान्ति र परमेश्वरको प्रेमले भरिदिनुहोस् भनिकन हामी परमेश्वरसँग आग्रह गरौँ र परमेश्वरको अनुग्रह र कृपाको निम्ति हामी अर्ज बिन्ती पनि टक्राउँ। हामी हाम्रो परिवार र साथीहरूको लागि पनि सम्झौँ। हामी उनीहरूको जीवनमा परमेश्वरले दिनुभएको कार्यहरूको लागि धन्यवाद दिउँ किनभने उनीहरूले हाम्रो जीवनमा खुसी र सामर्थ्यहरू ल्याएको हामी पाउँदछौँ। हामी उनीहरूको लागि प्रार्थना गरौँ, उनीहरू सधैँ स्वस्थ र खुसी होऊन् भनिकन परमप्रभुको उपस्थितिमा गई परमेश्वरसँग आग्रह गरौँ। परमेश्वरले उनीहरूको जीवनमा सबै कुरामा शान्ति अनि आनन्द ल्याउनु भएको होस्। बाइबलले हामीलाई सिकाउँदछ, फिलिपीको पुस्तक 4 अध्यायको 6 र 7 भन्छ, कुनै कुरामा पनि चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका माग परमेश्वरमा जाहेर गर, तब सबै समझहरूभन्दा बाहिरको परमेश्वरको शान्तिले येशू ख्रीष्टमा तिमीहरूको हृदयलाई सुरक्षा गर्नुहुनेछ, शान्ति दिनुहुनेछ र रक्षा गर्नेछ। बाइबल हामीलाई यसरी नै सिकाउँदछ। अन्तमा हामी आफैले हाम्रो लागि पनि प्रार्थना गरौँ। हामी परमेश्वरलाई हामीलाई बलियो र दयालु बनाउनको निम्ति हामी परमप्रभुको अनुग्रहलाई हामीसँग परमेश्वरसँग मागौँ र परमेश्वरको उपस्थितिले हामीलाई भर्नुहुनेछ। हामी उहाँलाई हामीहरूमा सही मार्गमा डोर्याउनु भएको लागि, दिनभरिको कार्यहरूमा हामीलाई आशिष गर्नुभएको लागि, हाम्रा जीवनका हरेक बाटोहरूमा हामीलाई सुरक्षा गर्नुभएको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ। यो साँझ जब हामी परमेश्वरको उपस्थितिमा आएका छौँ, भजन सङ्ग्रह 19 जसको 14 हामीलाई यसरी भन्छ, हे मेरो चट्टान, मेरो उद्धारक परमप्रभु, मेरो मुखको वचन र मेरा हृदयका ध्यानहरू तपाईँलाई ग्रहणयोग्य हुन्। साँच्चै नै आजको दिन परमेश्वर तपाईँ र मेरो चट्टान हुनुहुन्छ, परमेश्वर तपाईँ र मेरो उद्धारकर्ता हुनुहुन्छ। मेरा मुखका वचन र मेरा हृदयका ध्यान तपाईहरुलाई ग्रहणयोग्य हुन् भनिकन हामी यो साँझ परमप्रभुसँग प्रार्थना गर्नेछौँ। मेरो प्रिय मित्र, तपाईको जीवन, तपाईको परिस्थिति र तपाईको अवस्था परमप्रभुलाई राख्नुहोस् र आजको साँझ हामी सबैलाई शान्ति र कृतज्ञताले परमेश्वरको अनुग्रहले भरिदिनु भएको होस् र हामीलाई खुसी, आनन्द र आफ्नो परिवारसँगको मेलमिलापमा, भेटघाटमा एउटा असल समय अनि असल अवस्थाहरू परमेश्वरले दिनुभएको होस् भनिकन हामी हाम्रो परमेश्वरसँग प्रार्थना गर्नेछौँ। मेरो प्रिय मित्र, बाइबलले हामीलाई सिकाउँदै गरेका केही महत्त्वपूर्ण कुरा हामीले थाहा गर्यौँ। हामी परमप्रभुमा छौँ भने हामी सुत्नेछौँ, हामी ढल्कनेछौँ, हामी सुत्नेछौँ, हामी निदाउनेछौँ, किनभने परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले हामीलाई फिलिपीको पुस्तक 4:6 भन्नुभयो, कुनै पनि कुरामा चिन्ता नगर। यो साँझमा हामी हरेक चिन्ताहरूलाई परमप्रभुमा राख्नेछौँ र भजन सङ्ग्रह 19:14 भने जस्तै गरी परमप्रभु तपाईँ र मेरो चट्टान अनि उहाँ तपाईँ र मेरो उद्धारक हुनुहुन्छ। त्यसकारण हामी उहाँलाई धन्यवाद दिँदै यो साँझमा हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना यो साँझमा दिनभरि दिनुभएको आशिषको लागि र रातभरिको मिठो निन्द्राको लागि परिवारको सुरक्षा र शान्तिको लागि हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यो साँझ जो तपाईँ परमेश्वरले हामीलाई दिनुभयो, हाम्रो दुर्बलताबाट हामीलाई विजय गर्नुभयो, हाम्रो कमजोर परिस्थितिहरूबाट हामीलाई प्रभु उठाउनुभयो। हामी दिनभरि जहाँ गयौँ, जुन मानिसहरूलाई भेट्यौँ, जसरी यी समयलाई हामीले व्यतीत गऱ्यौँ, यी सबै कुरालाई म तपाईँको हातमा राख्दछु। तपाईँको उपस्थिति, तपाईँको आनन्द अनि तपाईँको समृद्धिलाई म दाबी गर्दछु। अन्धकारले ल्याएका सबै बाधाहरूलाई तपाईँले रद्द गरिकन हामीलाई विजय दिनुभयो, हामीलाई सुरक्षा गर्नुभयो। म तपाईँलाई धन्यवाद दिन्छु। कतिवटा काम मिले, कतिवटा काम मिलेनन्, तर ती सबै कुराको लागि प्रभु म तपाईँ परमप्रभुको उपस्थितिमा आउँछु र म तपाईँलाई धन्यवाद दिन्छु। म विश्वास गर्छु भोलिको दिन हाम्रो निम्ति आशिषमय दिन हुनेछ, भोलिको दिन हाम्रो निम्ति शान्तिको दिन हुनेछ, भोलिको दिन हाम्रो निम्ति समृद्धिको दिन हुनेछ। अब यो साँझ हामी हाम्रो परिवारसँग मिठो आनन्दमा, हर्षमा, रमाहटमा बस्नको लागि हामीलाई सहायता गर्नुहोस्। प्रभु तपाईँकै ठुलो अनुग्रहले, तपाईँकै ठुलो कृपाले हामीलाई भरिकन आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। कतिजना बिमार हुनुहुन्छ होला, कतिजना दुर्बलतामा हुनुहुन्छ होला, हाम्रा आफ्नै पनि छिमेकीहरू, आफ्ना प्रियजन र इष्टजनहरू कतिजना बिमार हुनुहुन्छ, कतिजना दुर्बल हुनुहुन्छ, ती हरेक व्यक्तिको निम्ति हामी आशिष बोल्छौँ। उहाँहरूलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र उहाँहरूको जीवनमा तपाईँको चङ्गाई ल्याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छौँ। पिता परमेश्वर, अब यो साँझको घडीमा हाम्रा सबै व्यस्ततालाई, हाम्रा जीवनका सबै प्रकारका टेन्सनहरू, चिन्ताहरू, फिक्रीहरूलाई तपाईँ परमप्रभुको हातमा अर्पण गर्छु। अबको साँझ हामीलाई शान्तिमा, आनन्दमा र छुटकारामा तपाईँले हामीलाई लिनुहोस्, किनभने हाम्रो उद्धारक र चट्टान तपाईँ नै हुनुहुन्छ। अनि हामी विश्वास गर्छौँ तपाईँ नै हाम्रो किल्ला र शरणस्थान भई हामीलाई आशिष गर्नुहुन्छ अनि सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा हुनेछ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु र यो साँझ अब तपाईँको उपस्थिति र अनुग्रहले हामीलाई भर्नुहोस् र हाम्रो जीवनलाई शान्तिमा, आनन्दमा र भरिपुरीमा राखिकन भोलिको सुन्दर दिन, सुन्दर समय र सुन्दर मौका दिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। स्वर्गको महान परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, त्यसकारण हामी हाम्रो जीवित परमेश्वरलाई धन्यवाद दिनेछौँ, किनभने उहाँले तपाईँ र मेरो जीवनको सबै परिस्थितिलाई बदलिकन हामीलाई आशिष तुल्याउनु भएको छ। अनि यो आशिष स्वर्ग र पृथ्वी सृष्टि गर्ने महान परमेश्वरको तर्फबाट हो। त्यसकारण यो दिन परमेश्वरको हातमा राख्नुहोस्, यो साँझलाई परमेश्वरको हातमा राख्नुहोस् र परमप्रभुलाई आराधना गर्दै परमेश्वरको महिमा गर्न सुरु गर्नुहोस्। आफ्नो परिवारसँग, एक दुसरासँग मेलमिलापमा बस्नुहोस्, जसले तपाईँको जीवनमा नयाँ शान्ति, नयाँ आनन्द र नयाँ भरिपुरी ल्याउनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो। यसरी नै फेरि भोलिको दिन पनि हामी प्रभुको सेवा आराधनामा खडा हुनेछौँ। भोलि बिहानको प्रार्थनामा, भोलि बिहानको वचनको सेवामा, दिउँसोको वचनको सेवामा र साँझको वचनको सेवामा पनि फेरि हामी एकसाथ यसरीकन भेटिकन हामी एक दुसरासँग रहँदै परमेश्वरको महिमा गर्नेछौँ। यतिका समय बेथेल टिभीलाई प्रेम गर्नुभयो, वास्ता गर्नुभयो, तपाईँहरूको प्रार्थनाको लागि धेरै धन्यवाद। आज मात्रै तपाईँ बेथेल टिभीमा हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला, विशेष गरी पाहुना घरको लागि, बेथेल मण्डली भवन मर्मतको लागि, बेथेलका सम्पूर्ण सेवकाईहरूको लागि प्रार्थनामा याद गरिदिनु होला। साथै तपाईँहरूका कुनै पनि त्यस्ता व्यक्तिगत प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा अनि आराधना हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको साँझ परमप्रभुको शान्तिले, परमप्रभुको आनन्दले तपाईँलाई भर्नुभएको होस् र तपाईँको जीवनमा परमेश्वरको उद्धार र परमेश्वरको छुटकारा सदा सर्वदा यसरी नै रहिरहेको होस्।